दिन म रापरवासी चुनाव जितेका भोलिपल्ट दिनदेखि र त्यही दिनदेखि म काङ्ग्रेसको मान्छे पनि हुँ, माओवादीको पनि हुँ, एमालेको पनि हुँ, कोही स्वतन्त्र मान्छे म गन भोट नहाल्ने मान्छे म मान्छे हो, त्यो चिन्ता नमान्ने, सबैलाई बराबर हुन्छ, कसैलाई काखा र कसैलाई पाखा हुँदैन। कोहीले यसो भोट हालिया नै भनेपछि चिन्ता मान्नुले भद्दै यसले भोट हालिया नै मैले यसले केही दुःख दिल्लो हो कि नुहुजे, तर भ्रष्टाचार गर्ने चाहिँ मेरै पार्टीको भए पनि दुःख माने तिमी गर्न छोड्ने नै म, यो कुरा याद गरिले बास, यति अरू पनि छैन। समाजमा पार्टी पार्टी नुगरे र वडा अध्यक्षले मैले थाहा पाएँ हुँ, रुपियाँ पुलो बोकेर घर घर गयो, त्यो पनि थाहा छ मैले, तर भन्दैन किनभने तुम इज्जत राखिदिनु हौ। रुपियाँ खर्च गर्ने हौ, सिन्डिकेट हान्ने हौ, गाडी ल्याएर तल चुनेल गाउँभित्र छिर्यौ, रोकाभाँडाभित्र छिर्यौ, सबै थाहा छ मैले, तर म केही भन्दैन, तर पनि हारिले हुँदै क्या अरे हमर बडा गाह्रो भयो, केही गाह्रो नै। त्यो भए हुनाले केही चिन्ता नमाने। अब गराउँदो आधा गराउँदो हाँदाली खाएन, राति रुपियाँ बोकेर गाउँ गाउँ पनि जान लाग्यो क्या, त्यसो गर्ने मान्छे छोडिनेवाला छैन, याद गरेर राख तिमीहरू, याद गरेर राख, किनभने त्यो नीतिभन्दा बाहिर। हेर, नेताका लागि झगडा गर्नु हुँदैन दाजुभाइ हो, भोलि नेतामाथि मिलिजान तर गाउँ चाहिन्छ, त्यही भएर गाउँ समाज सबै मिलेर बस्नु, किनभने नारा जय नेपाल। जसरी चुनावका लागि भोट माग्न तपाईँको घरको दैलोमा आएको थिएँ, त्यसै गरी दैलो दैलोमा आउँछु। अहिले बुढुमस्टोमा जानुपर्छ, मैले नराकोटमा मान्छे बसिरहेछन्, त्यहाँ जानुपर्छ। आज त्यो भए हुनाले तपाईँलाई एकछिन धन्यवाद दिइहालौँ। भोलि चुनाव जितो खुडुक्क उदो भाइको भनौँला भनिकन म धन्यवाद दिएँ, एक फेरि भनेर आएको हुँ है, किनभने तपाईँहरूले धन्यवाद। र जुम्ला जिल्लाको इतिहासमै 2015 सालमा चुनाव भयो, यदि कोही पहिलो पटक दोहोरिएको छ भने तपाईँको भाइ छोरो ज्ञानेन्द्र शाही दोहोरिएको छ, आएछ, त्यसको लागि तपाईँलाई धन्यवाद छ। अनि अर्को कुरा, माथिको सरकार त हाम्रो भयो, तलको सरकार हाम्रो भएन। जो जो युवा साथीहरू तयार हुनु छ, जो जो मान्छेहरू तयार हुनु छ, अब ल्याप्चे लाउने गाउँपालिकामा तपाईँहरूको वडा अध्यक्ष उपाध्यक्ष हुँदैन, अब पढे लेखेका विद्यार्थी र युवाहरूलाई पालिकामा सम्हाल्छन्, त्यसको लागि तयार हुनुहोस्। किनभने हरेक ठाउँमा हामीले एकजुटका साथ बढ्नु छ, जो जहाँ छौँ जसरी छौँ, अब हामीले जुम्ला जिल्ला बनाउनु छ। जिल्लामा अहिले पनि भर्खर 2.5 वर्ष सुरुवात गरेका छौँ र आज अब यो बाटो दियारगाँसम्म बाटो ठेक्का खोलिसक्यो, पिचका लागि ठेक्का खुलिसकेको छ है चुनावको बिचैमा, यसका लागि अब पहिलो समस्या छैन। अब त्यहाँभन्दा माथि बिस्तारै गरौँला, भोलि पातारासी गर्न बाँकी छ, पातारासीमा पनि गर्नु छ, भेरी खोला बाँकी छ, यतातिर आइसक्यो गुठी चौर बाँकी छ, सबैतिर। त्यो भए हुनाले अब मैले गाउँमा आएँ, आफ्नो पार्टीमा बस्नुभयो, आफ्नो दलमा बस्नुभयो, सबैले तपाईँहरूले के भनेपछि अहिले के गाह्रो छ भने झन्डा त्यागेर तपाईँले मतदान गरिदिनु भयो। यसका लागि मैले तपाईँलाई तिर्न सक्ने गुण छैन, तर कहीँ पनि गाह्रो पर्यो, कहीँ पनि अप्ठ्यारो पर्यो, कुनै ठाउँमा केही गाह्रो पर्यो भने त्यही बेला तपाईँको भाइ छोरो हाजिर हुन्छ। त्यही बेला कुनै पनि हिसाबले कसैलाई सङ्कोच नमानेर काम गर्ने हो। ल यति भने मैले। र अर्को कुरा, यसले आज तलको कुरा किन गर्यो होला भनेर भने गाह्रो भयो। आज गएँ म बोता गएँ, एकजना आमाले रुँदै भन्नुभयो, जिया सुत्केरी हुन्छन्, एम्बुलेन्स नै आउँदैन भन्छ, फोन गरौँ एम्बुलेन्सको ड्राइभर, अस्ति पनि आज पनि याद छ मलाई, बिचरा भट्टवाडामा मान्छे मरे, तपाईँलाई थाहा छ कि छैन? हिउँ परेको थियो त्यो दिन, तिरिया बस्न पर्नका लागि छोराहरू तपाईँको आएर छोरा नाङमा आइपुगे, यहाँबाट गाडी थिएन, एउटा एम्बुलेन्स पठा भन्दा बिचरा खुट्टामा ढोकर्न मात्रै बाँकी भयो होला ल। तर अब पालिका जित्यौँ भने त्यस्ता ड्राइभर राखिँदैन, कारवाही गरिन्छ, याद गरेर राख्नु, याद गर्नुहोस्, छोडिन्न। आज हरेक गाउँमा समस्या छ। गाउँपालिकामा जाने हो भने कस्तो छ? पालिकाका अध्यक्ष त त्यसलाई होलान्, अध्यक्षप्रति मेरो कुनै पनि कम्प्लेन छैन, तर कर्मचारीप्रति कम्प्लेन छ। तर केही मान्छेहरू, सबै होइन, केही यस्तो गद्दान पोरी पोर्काबाट के अरे घर आगे लागि भयो परि जुम्ला बजारमा दमकल पठाउने भनेको दमकलमा त पानी नै नहालिकन ड्राइभर पर खाना खान गएको छ। हुनेकै नमान्ने, टेर पुच्छर नलगाउने, त्यो हुँदैन। जागिर खाने मान्छेले काम गर्ने हो, काम नगर्ने मान्छे जागिर छोडेर जाने, अर्को मान्छे आउँछ, अर्काले गर्छ, के समस्या हुन्छ? त्यो अब डेलिभरीको समस्या भयो। अहिले सबभन्दा ठुलो समस्या हाम्रा पालिकामा डेलिभरीको समस्या।
गाडी छन् भने गाडी छन्, एम्बुलेन्स छन् भने एम्बुलेन्स छन्। पैसा छैन भनौँ भने हरेक वर्ष खर्च गर्न नसकेर करोडौँ पैसा तपाईँको फिर्ता जान्छ। अघिल्लो वर्ष मात्रै जुम्लाबाट 1 अर्ब 21 करोड रुपियाँ तपाईँको खर्च गर्न नसकेर फिर्ता भयो। अब त्यसो हुँदैन। पर काठमाडौँबाट आएको पैसा, केन्द्र सत्ताबाट आएको पैसा यहीँ विकास गर्ने हो, फिर्ता पठाउने होइन। त्यसका लागि गाउँ गाउँबाट युवाहरू तयार हुने, हरेक ठाउँबाट तयार हुने, कहिल्यै सङ्कोच मान्नु पर्दैन। पछिल्लो पटक सांसद जिते जस्तै गाउँपालिका अध्यक्ष जिताउन हामी आउँछौँ, तपाईँहरूको घर घरमा आउँछौँ, नयाँ नयाँ केटाहरू तयार हुनु। किनभने क्या अहिले हामी त को छन् हामीसँग अहिले ल्याप्चे लाउने मान्छे त नै त म भाइ इन्जिनियर छन् हामीसँग, अहिले डाक्टर पढेका मान्छेहरू छन्, केटाहरू एमबिए गरेका केटाहरू छन्। अनि ती भोलि गाउँपालिका अध्यक्ष जित्न सक्दैनन् रुचिया हो। आज देश चलाउने, विश्व चलाउने युवाहरूले भोलि गाउँपालिका चलाउँछ, स्थानीय तह चलाउँछ। त्यो भए हुनाले अहिले म गोठीज्यूलाई भन्न यति आएको, माथिको कराउने ठाउँ मात्रै भएर विकास भएन। कैयौँ चिजहरू मेरो माताहतमा हुँदैनन्। याउँदो धाराउँदो पानी चाहियो, कुलो चाहियो, कोही मान्छे घर आगलागी भयो, कोही मान्छे बिरामी भयो, बिचरा आज बिरामी भएर उपचार गर्न पर्यो, जुम्ला बजार पठाउनुपर्छ भने पनि पालिका चाहिन्छ। त्यही बेला पालिकामा सुन्ने मान्छे भएन, हाम्रो कुरा खाने मान्छे भएन भनेपछि अनि काम हुने भयो। अनि तिमी त हुँदैनौ, म क्या हो हो, पञ्चायतकालको सांसद हो हो, हातडो बजेट होला, खुइ खुइ गरेर ल हो। मेरो हातडो वडा अध्यक्षको भन्दा बढी बजेट हुँदैन, बरु बढी वडा अध्यक्षले बरु बजेट चलाउन पाउँछ। त्यो भएको हुनाले अब स्थानीय तहको सरकारमा पनि व्यापक प्रेरित गर्छौँ, सब युवाहरू तयार हुनु पर्यो। तपाईँले भोट हालिदियो, धेरै धेरै धन्यवाद छ दाजुभाइ हो। कोही डराउनु पर्दैन, कोही आत्तिनु पर्दैन, सबैलाई संरक्षण हुन्छ। तर भ्रष्टाचार गर्ने, काम नगर्ने, छुलाइ गर्ने, अल्छी गर्ने सारा डराएर बसे हुन्छ, छोडिँदैन। बुझ्नुभयो? छोडिन्न, कहीँ पनि छोडिन्न, यसका साथ कहीँ पनि छोडिन्न। हरेक पुल चेक गरिन्छ, बाटो चेक गरिन्छ, बनाएका बिल्डिङ चेक गरिन्छ, बनाएका धारो चेक गरिन्छ, पानीका पँधेराहरू चेक गरिन्छ। सरकारले पठाएको रकम र यहाँ गरेको काम बराबर छ कि छैन भनेर चेक गरिन्छ। यदि अहिले चेक गरेर कारवाही गर्न सकेन, युवा साथीहरू पालिकामा वडा अध्यक्ष भएर आउँछ। यसका साथहरू केही पनि छैन। त्यो भए हुनाले अब मैले अरू भाषण गरिनँ, माथि बुढो जानु छ। चुनाव जित्नभन्दा अगाडिल्ला दिन म रापरवासी थिएँ। चुनाव जितेका भोलिपल्ट दिनदेखि र त्यही दिनदेखि म काङ्ग्रेसको मान्छे पनि हुँ, माओवादीको पनि हुँ, एमालेको पनि हुँ, कोही स्वतन्त्र मान्छे, म गर्न भोट नहाल्ने मान्छे पनि म मान्छे हुँ, त्यो चिन्ता नमान्ने। सबैलाई बराबर हुन्छ, कसैलाई काखा र कसैलाई पाखा हुँदैन। कोहीले यसो भोट हालिया नै भनेपछि चिन्ता मानिने, भद्दै यसले भोट हालिया नै मैले, यसले केही दुःख दिल्लो हो कि नुहुज्या। तर याउँदा बिजुलीका पोलहरू भ्रष्टाचार गर्ने चाहिँ मेरै पार्टीको भए पनि दुःख माने, तिमी गर्न छोड्ने नै म, यो कुरा याद गरिले बस, यति, अरू पनि छैन। त्यो भए हुनाले यसरी जानु होला, सबै सुशासन जानु होला। र अनि अर्को कुरा, हाम्रो चुनावमा प्रचण्ड हडिया टुवाडिकन थर्काउने मात्रै काम गर्नु पर्यो, प्रचण्ड छोड्दैन, तिमी छोड्ने नै म, याद गरिले। प्रचण्ड त डराउनु छ, पर गहन भागाभाग हुन्छ। तुमको त यहाँ त ठुलो नेता त्यही बड्डा हुँदैन, ती बड्डा के लाग्ने नै, त्यही कारण मिलिकन बसे, समाजमा पार्टी पार्टी नगरे। र वडा अध्यक्षले मैले थाहा पाएँ हुँ, रुपियाँ पुलो बोकेर घर घर गयो, त्यो पनि थाहा छ मैले, तर भन्दैन, किनभने तुम इज्जत राखिदिनु हुनु। रुपियाँ खर्च गर्ने, सिन्डिकेट हान्ने, गाडी ल्याएर तल चुलेल गाउँभित्र छिर्यौ, रोकाभाँडाभित्र छिर्यौ, सबै थाहा छ मैले, तर म केही भन्दैन, तर पनि हारिलेउ त्यो याद गरे हमहरू बडा गाह्रो केही गाह्रो नै। त्यो भए हुनाले केही चिन्ता नमाने। अब कोही कोही दुई दुई तिनजना त अचम्म गरे क्या हो, पार्टी अलग हो, ल दुःख गर्नु पर्दो छ, गर्नु पर्यो त पढ्यो होइन, पार्टी अलग भयो, तिम्रो पार्टीका मान्छे पनि लड्यो, तिमीहरूले जाऊ प्रचार गर्यौ, त्यसम्म म खुसी छु, किनभने प्रजातन्त्रमा त्यो अधिकार छ। तर घरौँदो आधा गडाउँदो हाँदाली खाएन, राति रुपियाँ बोकेर गाउँ गाउँ पनि जान लाग्यो क्या, त्यसो गर्ने मान्छे छोडिनेवाला छैन, याद गरेर राख तिमीहरू, याद गरेर राख, किनभने त्यो नीतिभन्दा बाहिर। अझ के गर्न लाग्यो भने के अरे त्यो आचार संहिता लाग्छ नि त पर 48 घन्टा के कहीँ जान नपाउने, त्यही बेला पनि गाडी लगाएर कुद्यो बिचरा पुलिसलाई धन्यवाद भन्नु आउनु।
गोटीजिउला पुलिस, नरागोडा पुलिस रातभरि खोइन आयो बिचराहरू आउँदै, एक पर घोडेङ्गा छन् क्या हो, गाडी बोकिकन हिँड्ने। हामीले केही गर्नु हुँदैन, आमा दाइ भाइहरू हुने चुप लागिकन बस्यो, नु हगिकन होइन क्या हो, त्यसो नु गरिदिए मिलिकन बसे, सबैजना मिलेर बस्नु। हेर नेताका लागि झगडा गर्नु हुँदैन दाजुभाइ हो, भोलि नेतामाथि मिलिजान तर गाउँ चाहिन्छ, त्यही भएर गाउँ समाज सबै मिलेर बस्नु। किनभने र सबै दाजुभाइ दिदीबहिनीहरूलाई एकपटक सबैलाई धन्यवाद, दुई हात उठाएर सबैलाई धन्यवाद है। अब म बुढो गएँ, बुढोमाथि देउता थाना जानु छ, त्यसपछि नराकोट जान्छु, फेरि तपाईँको घर घर आउँछु। ल जय नेपाल, खै नारायण जय नेपाल। किनकि अहिले एक हप्ताभित्र काठमाडौँ पुग्नुपर्ने भयो, नयाँ पुरानो सरकारले राजीनामा दिँदैछ, नयाँ सरकार बनाउनु पर्ने भयो। नयाँ सरकार बनाउँदाखेरि म त्यहाँ उपस्थित हुनुपर्छ, मैले भोट हाल्नुपर्छ, शपथ खानुपर्छ। त्यो भएको हुनाले अहिले चाहिँ सबै दाजुभाइ दिदीबहिनीहरू, अब
अलिक तपाईँ पछाडि, अलिकति सर, अलिक पछाडि।
मैले भन्नुपर्ने कुरा केही छैन जस्तो लाग्छ, तर म तपाईँको घर घर आउँछु, गाउँ गाउँ आउँछु। जसरी चुनावका लागि भोट माग्न तपाईँको घरको दैलोमा आएको थिएँ, त्यसै गरी दैलो दैलोमा आउँछु। अहिले बुढो मस्टोमा जानुपर्छ, मैले नराकोटमा मान्छे बसिरहेछन्, त्यहाँ जानुपर्छ। आज त्यो भए हुनाले तपाईँलाई एकछिन धन्यवाद दिइहालौँ। भोलि चुनाव जितो खुडुक्क उदो भाइको भनौँला भनिकन म धन्यवाद दिएँ, एक फेरि भनेर आएको हुँ है। किनभने तपाईँहरूले धन्यवाद। र जुम्ला जिल्लाको इतिहासमै 2015 सालमा चुनाव भयो, यदि कोही पहिलो पटक दोहोरिएको छ भने तपाईँको भाइ छोरो ज्ञानेन्द्र शाही दोहोरिएको छ। आउँछ, त्यसको लागि तपाईँलाई धन्यवाद छ। अनि अर्को कुरा, माथिको सरकार त हाम्रो भयो, तलको सरकार हाम्रो भएन। जो जो युवा साथीहरू तयार हुनु छ, जो जो मान्छेहरू तयार हुनु छ, अब ल्याप्चे लाउने गाउँपालिकामा तपाईँहरूको वडा अध्यक्ष उपाध्यक्ष हुँदैन। अब पढे लेखेका विद्यार्थी र युवाहरूले अपना बेलामा सम्हाल्छन्, त्यसको लागि तयार हुनुहोस्। किनभने हरेक ठाउँमा हामीले एकजुटका साथ बढ्नु छ। जो जहाँ छौँ, जसरी छौँ, अब हामीले जुम्ला जिल्ला बनाउनु छ। जिल्लामा अहिले पनि भर्खर 2.5 वर्ष सुरुवात गरेका छौँ र आज अब यो बाटो दियारगाँसम्म बाटो ठेक्का खुलिसक्यो, पिचका लागि ठेक्का खुलिसकेको छ है चुनावको बिचैमा। यसका लागि अब पहिलो समस्या छैन। अब त्यहाँभन्दा माथि बिस्तारै गरौँला। भोलि पातारासी गर्न बाँकी छ, पातारासीमा पनि गर्नु छ, फेरि खोला बाँकी छ, यतातिर आइसक्यो गुठी चौर बाँकी छ, सबैतिर। त्यो भए हुनाले अब मैले गाउँमा आएँ, आफ्नो पार्टीमा बस्नुभयो, आफ्नो दलमा बस्नुभयो, सबैले तपाईँहरूले के भनेपछि अहिले के गाह्रो छ भने झन्डा त्यागेर तपाईँले मतदान गरिदिनु भयो। यसका लागि मैले तपाईँलाई तिर्न सक्ने गुण छैन, तर कहीँ पनि गाह्रो पर्यो, कहीँ पनि अप्ठ्यारो पर्यो, कुनै ठाउँमा केही गाह्रो पर्यो भने त्यही बेला तपाईँको भाइ छोरो हाजिर हुन्छ। त्यही बेला कुनै पनि हिसाबले कसैलाई सङ्कोच नमानेर काम गर्ने हो। ल यति भने मैले। र अर्को कुरा, यसले आज तलको कुरा किन गर्यो होला भनेर भने गाह्रो भयो। आज गएँ म बोता गएँ, एकजना आमाले रुँदै भन्नुभयो, जिया सुत्केरी हुन्छन्, एम्बुलेन्स नै आउँदैन भन्छ। फोन गर एम्बुलेन्सको ड्राइभर, अस्ति पनि आज पनि याद छ मलाई, बिचरा भट्टवाडामा मान्छे मरे, तपाईँलाई थाहा छ कि छैन? हिउँ परेको थियो त्यो दिन। तिनी यहाँ बस्न पर्नका लागि छोराहरू तपाईँको आएर छोरा नाङमा आइपुगे, यहाँबाट गाडी थिएन, एउटा एम्बुलेन्स पठा भन्दा बिचरा खुट्टामा ढोकर्न मात्रै बाँकी भयो होला। ल तर अब पालिका जित्यौँ भने त्यस्ता ड्राइभर राखिँदैन, कारवाही गरिन्छ। याद गरेर राख्नु, याद गर्नुहोस्, छोडिन्न। आज हरेक गाउँमा समस्या छ। गाउँपालिकामा जाने हो भने कस्तो छ? पालिकाका अध्यक्ष गतिला होलान्, अध्यक्षप्रति मेरो कुनै पनि कम्प्लेन छैन, तर कर्मचारीप्रति कम्प्लेन छ। तर केही मान्छेहरू, सबै होइन केही, यस्तो गद्दान पोरिपोरकाबाट के अरे घर आगे लागि भयो पऱ्यो जुम्ला बजारमा दमकल पठाउने भनेको दमकलमा त पानी नै नहालिकन ड्राइभर पर खाना खान गएको हुनेकै नमान्ने, टेर पुच्छर नलगाउने, त्यो हुँदैन।
जागिर खाने मान्छेले काम गर्ने हो, काम नगर्ने मान्छे जागिर छोडेर जाने, अर्को मान्छे आउँछ, अर्काले गर्छ, के समस्या हुन्छ? त्यो अब डेलिभरीको समस्या भयो। अहिले सबभन्दा ठुलो समस्या हाम्रा पालिकामा डेलिभरीको समस्या। गाडी छन् भने गाडी छन्, एम्बुलेन्स छन् भने एम्बुलेन्स छन्, पैसा छैन भनौँ भने हरेक वर्ष खर्च गर्न नसकेर करोडौँ पैसा तपाईँको फिर्ता जान्छ। अघिल्लो वर्ष मात्रै जुम्लाबाट 1 अर्ब 21 करोड रुपियाँ तपाईँको खर्च गर्न नसकेर फिर्ता भयो। अब त्यसो हुँदैन। पर काठमाडौँबाट आएको पैसा, केन्द्र सत्ताबाट आएको पैसा यहीँ विकास गर्ने हो, फिर्ता पठाउने होइन। त्यसका लागि गाउँ गाउँबाट युवाहरू तयार हुने, हरेक ठाउँबाट तयार हुने, कहिल्यै सङ्कोच मान्नु पर्दैन। पछिल्लो पटक सांसद जिते जसरी गाउँपालिका अध्यक्ष जिताउन हामी आउँछौँ, तपाईँहरूको घर घरमा आउँछौँ, नयाँ नयाँ केटाहरू तयार हुनु। किनभने क्या अहिले हामी त को छन् हामीसँग अहिले ल्याप्चे लाउने मान्छे त नै त, म भाइ इन्जिनियर छन् हामीसँग अहिले, डाक्टर पढेका मान्छेहरू छन्, केटाहरू एमबिए गरेका केटाहरू छन्। अनि ती भोलि गाउँपालिका अध्यक्ष जित्न सक्दैनन् रुचिया हो। आज देश चलाउने, विश्व चलाउने युवाहरूले भोलि गाउँपालिका चलाउँछ, स्थानीय तह चलाउँछ। त्यो भए हुनाले अहिले म गोठीज्यूलाई भन्न यति आएको, माथिको कराउने ठाउँ मात्रै भएर विकास भएन। कैयौँ चिजहरू मेरो माताहतमा हुँदैनन्। याउँदो धाराउँदो पानी चाहियो, कुलो चाहियो, कोही मान्छे घर आगलागी भयो, कोही मान्छे बिरामी भयो, बिचरा आज बिरामी भएर उपचार गर्न पर्यो, जुम्ला बजार पठाउनुपर्छ भने पनि पालिका चाहिन्छ। त्यही बेला पालिकामा सुन्ने मान्छे भएन, हाम्रो कुरा खाने मान्छे भएन भनेपछि अनि काम हुने भयो। अनि तिमी त हुँदैनौ, म क्या होचिया हो, पञ्चायत कालको सांसद होचिया हो, हातडो बजेट होला, खुइ खुइ गरेर ल होचिया हो। मेरा हातडो वडा अध्यक्षको भन्दा बढी बजेट हुँदैन, बरु बढी वडा अध्यक्षले बरु बजेट चलाउन पाउँछ। त्यो भएको हुनाले अब स्थानीय तहको सरकारमा पनि व्यापक प्रेरित गर्छौँ, सब युवाहरू तयार हुनु पर्यो। तपाईँले भोट हालिदियो, धेरै धेरै धन्यवाद छ दाजुभाइ हो। कोही डराउनु पर्दैन, कोही आत्तिनु पर्दैन, सबैलाई संरक्षण हुन्छ। तर भ्रष्टाचार गर्ने, काम नगर्ने, छुलाइ गर्ने, अल्छी गर्ने सारा डराएर बसे हुन्छ, छोडिँदैन। बुझ्नुभयो? छोडिन्न, कहीँ पनि छोडिन्न, यसका साथ कहीँ पनि छोडिन्न। हरेक पुल चेक गरिन्छ, बाटो चेक गरिन्छ, बनाएका बिल्डिङ चेक गरिन्छ, बनाएका धारो चेक गरिन्छ, पानीका पँधेराहरू चेक गरिन्छ। सरकारले पठाएको रकम र यहाँ गरेको काम बराबर छ कि छैन भनेर चेक गरिन्छ। यदि अहिले चेक गरेर कारबाही गर्न सकेन।